बालबच्चालाई शैक्षिक सामग्री लगायत विभिन्न किसिमका खेलकुद सामग्रीहरू वितरण गर्नुभयो, कस्तो लाग्छ तपाईँलाई?
मल्टिपर्पज प्राली जुन दिपकको नेतृत्वमा जुन कार्यक्रम ल्याएर आउनुभयो, उहाँलाई त म हृदयदेखि।
नमस्कार दर्शक महानुभावहरू, म टेक बहादुर केसी। यति बेला सल्यान जिल्ला बागचौर नगरपालिका वडा नम्बर 4 स्थित जनता आधारभूत विद्यालयमा उपस्थित छु म। आज यहाँ उज्यालो नेटवर्क एन्ड मल्टिपर्पोज प्रा.लि तुलसीपुर दाङका अध्यक्ष दिपक ओलीको नेतृत्वमा विद्यालयका विद्यार्थी भाइबहिनीहरूलाई शैक्षिक, खेलकुद तथा मनोरञ्जनका सामग्री वितरण गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा शैक्षिक सामग्री, मनोरञ्जनका सामग्री तथा खेलकुदका सामग्री लिएर आउनुभएको दिपक ओलीको टोलीलाई चाहिँ स्थानीय शिक्षक, विद्यार्थी लगायत यहाँका अभिभावकहरूले निकै उत्साहका साथ र यहाँका विभिन्न वाद्यवादनको टोलीहरूले बाजागाजाका साथ स्वागत गरिरहेका छन्।
आफ्नो कला मार्फत हाम्रो पाहुनाहरूलाई स्वागत गरिदिनु भएको छ, झाँकीसहित स्वागत गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यक्तिगत समस्याका बावजुद पनि आज हाम्रो विद्यालयका भाइ बहिनीहरूको शैक्षिक उन्नयनको लागि, शैक्षिक विकासको लागि, खेलकुद विकासको लागि, हरेक कला र गलाको विकासको लागि उहाँहरूले आफ्नो निद भोक निद्रा कुनै केही नभनिकन खटेर हाम्रो विद्यालयसम्म आउने प्रयत्न गर्नुभयो। उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिनै पर्छ। अब हामी।
कार्यक्रममा सहभागी अतिथिहरूलाई विद्यार्थी तथा स्थानीय कलाकारहरूले पञ्चेबाजा, नृत्य र सांस्कृतिक प्रस्तुति मार्फत भव्य स्वागत गरेका छन्। गाउँभरि उत्साहको माहौल बनेको छ भने विद्यालय परिवार निकै हर्षित बनेको छ। उज्यालो नेटवर्क एन्ड मल्टिपर्पोज प्रालिको पहलमा विद्यालयलाई आवश्यक शैक्षिक सामग्री, खेलकुद सामग्री तथा मनोरञ्जनका सामग्री हस्तान्तरण गरिएको छ। कार्यक्रममा बोल्ने विभिन्न वक्ताहरूले समाजप्रति उज्यालोको योगदानको प्रशंसा गर्दै सहयोगी हातहरूलाई विशेष धन्यवाद व्यक्त गरेका छन्। विशेष कुरा के छ भने उज्यालो नेटवर्कका अध्यक्ष दिपक ओलीको जन्मथलो तथा प्रारम्भिक शिक्षा हासिल गरेको विद्यालय यही क्षेत्रसँग जोडिएको छ। आफ्नो जन्मभूमि र विद्यालयप्रतिको माया तथा जिम्मेवारीलाई आत्मसात गर्दै उहाँसहित देश तथा विदेशमा रहेका सहयोगीहरूको सहयोगबाट यो कार्यक्रम सम्भव भएको बताइएको छ। सहयोग प्राप्त गरेपछि विद्यार्थी, शिक्षक तथा अभिभावकहरू निकै खुसी देखिएका छन्। यस्ता सामाजिक कार्यले विद्यालयको शैक्षिक वातावरण अझ प्रभावकारी बन्ने विश्वास व्यक्त गर्दै सहयोगी सम्पूर्ण व्यक्तिहरूप्रति आभार प्रकट गरेका छन्।
यति बेला हामीसँग बोल्दै हुनुहुन्छ जनता आधारभूत विद्यालयका प्रधानाध्यापक श्री टेकम प्रसाद पुन।
यसमा हाम्रो यो दियालो अनलाइन मल्टिपर्पज प्रणाली जुन दिपकको नेतृत्वमा जुन कार्यक्रम ल्याएर आउनुभयो, उहाँलाई त म हृदयदेखि धन्यवाद दिन चाहन्छु र विद्यालय परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
यस्तै गरी हामीले महिला अभिभावकसँग कुराकानी गरेका छौँ।
सीता केसी।
यो बाबु चाहिँ तपाईँको कति कक्षामा पढ्ने?
हजुर, अहिले बाल विकास।
बाल विकासमा होइन? चाहिँ यो के अरे जनता आधारभूत विद्यालयमा चाहिँ यहीँ जन्मिनु भएका र यही स्कुलमा शिक्षा आर्जन गरेर अहिले चाहिँ तुलसीपुरतिर गएर उज्यालो मल्टिपर्पज प्रणाली का सञ्चालन गर्दै आउनुभएका दिपक ओलीको टोलीले चाहिँ यहाँको तपाईँहरूको बालबच्चालाई शैक्षिक सामग्री लगायत विभिन्न किसिमका खेलकुद सामग्रीहरू वितरण गर्नुभयो। कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्छ।
खुसी लाग्छ होइन?
हजुर, खुसी लाग्छ। उहाँले धेरै धेरै राम्रो काम गर्नु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तै गरी हामीले यहाँका केही विद्यार्थीहरूसँग पनि कुराकानी गरेका छौँ। प्रीति राणा मगर, कति कक्षामा पढ्छौ? आज चाहिँ यो तिम्रो स्कुलमा उज्यालो मल्टिपर्पज प्रणालीको टोली आएर शैक्षिक सामग्री तथा खेलकुद सामग्रीहरू वितरण गरेर कस्तो लागिरहेछ? खुसी लागिरहेछ हो नि? के भन्न चाहन्छौ? अझै सहयोग गर्दै जानु होला होइन? यसरी सल्यानको बागचौर नगरपालिका वडा नम्बर 4 मा रहेको जनता आधारभूत विद्यालयमा सम्पन्न भएको सामग्री वितरण कार्यक्रम नाचगान, सांस्कृतिक प्रस्तुति र खुसियालीका साथ सम्पन्न भएको छ। विद्यालय परिवारले उज्यालो नेटवर्क एन्ड मल्टिपर्पोज प्रणालीका अध्यक्ष दिपक ओली तथा देश विदेशबाट सहयोग गर्ने सम्पूर्ण महानुभावप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता सामाजिक कार्यहरू निरन्तर भइरहोस् भन्ने अपेक्षा राखेका छन्। आदरणीय दर्शक महानुभाव, आजको यो विशेष कार्यक्रमको भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई विशेष विशेष धन्यवाद। यस्ता सकारात्मक र प्रेरणादायी समाचारका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अर्को भिडियोमा भेटौँला। हवस् त, धन्यवाद, नमस्कार।
पछि पछि गइया राजा पछि म।